दर्शकबिन, मैले हजुरहरूको माझमा एकदमै दुःखदायी भिडियो देखाउँदैछु। तपाईहरुले हेर्न सक्नुहुनेछ, यहाँ कुर्सी हानाहान भइरहेको छ, फाइट परिरहेको छ, बीचमा चाहिँ निकै नै ठुलो झगडा भइरहेको छ। यो चाहिँ दृश्य चाहिँ बेङ्गलोरको हो। बेङ्गलोरमा चाहिँ एक सांस्कृतिक कार्यक्रममा चाहिँ यसरी लफडा परेको छ। हामी नेपालीहरूको बानी किन यस्तो छ है, कसैलाई गरी खान पनि नदिने, न त आफू गर्ने, कति धेरै खर्च गरेर कति धेरै कलाकारहरूको प्रस्तुति राख्नको लागि चाहिँ यति राम्रो कार्यक्रम गर्नुभएको रहेछ, यति धेरै दर्शकहरूको उपस्थित रहेछ बेङ्गलोरमा। तर हेर्नुहोस् त, बिचमा यसरी लफडा परेर चाहिँ भागाभाग भइरहेको छ, कुर्सी भाँचिएको छ, कुर्सीले हानाहान गरिराख्नु भएको छ। देश तथा विदेशमा कार्यक्रम गर्नुहुने सबै आयोजक टिमहरूलाई हामी यो सुझाव दिन चाहन्छौँ कि कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ धेरै कुराहरू सोच विचार गरेर मात्रै कार्यक्रम गर्नुहोला। सुरक्षाकर्मीदेखि लिएर त्यसै गरी बाउन्सरदेखि लिएर अलिकति सुरक्षा व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। आयोजक टिमहरूले सुरक्षाको व्यवस्थापन राम्रो भएन भने यसरी लफडा पर्न सक्छ, किनकि हामी नेपालीको बानी नै यही हो हैन, न त आफू गर्ने न त अरूलाई गर्न दिने। त्यही कारणले गर्दा चाहिँ अलिकति सोचेर बुझेर मात्रै कार्यक्रम गर्नुहोला। यो भिडियो चाहिँ हामीले एक फेसबुक मार्फत चाहिँ, फेसबुक ग्रुप मार्फत चाहिँ मैले लिएको थिएँ यो भिडियो चाहिँ, र उहाँले चाहिँ भिडियो गर्नुभएको रहेछ। उहाँको नाम चाहिँ हामीलाई थाहा भएन, तर बेङ्गलोरमा चाहिँ प्रायःजसो अन्य ठाउँहरूभन्दा बेङ्गलोरमा चाहिँ धेरै यो कार्यक्रममा चाहिँ यस्तो घटनाहरू घट्ने गर्छ हैन। यस्ता घटनाहरूलाई चाहिँ कम गर्नको लागि के कस्तो नीति नियमहरू बनाउनु पर्छ होला जस्तो लाग्छ तपाईहरूलाई, कमेन्ट गर्नुहोला। र यो घटनाको भिडियो चाहिँ म हजुरहरूलाई एकैछिन पुरा भिडियो चाहिँ देखाउँछु, हेर्नुहोला है त।
यस्तो छ साथीहरू, बेङ्गलोरमा कार्यक्रम गर्दाखेरि राम्रो सबैजना सबजना आउनुभएको थियो। अनि लास्टमा आएर एकदमै नराम्रो भागिसक्यो कलाकारहरू चाहिँ बाहिर निकाल्न सफल भयो। यस्तो भयो भने के गर्ने? कलाकारहरू चाहिँ त्यसरी नै टेबलहरू कुर्सीहरू भाँचेर लडाइँ गरेर एकदमै नराम्रो किसिमको प्रहार गरेर एकदमै यहाँ फाइट गरेका छन् र कुर्सीहरू पनि तोडफोड गरेका छन्। यहाँ हेर्न सक्नुहुनेछ कसले कताबाट तोड्यो भन्ने कुरा अहिले थाहा छैन। पुरो भिडियो लिन्छु त्यहाँनिर। यतिखेरको त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ दृश्यहरू, एकदमै झगडा परेर मारमार भयो, कुर्सीहरू टेबलहरू तोडफोड भएको छ। त्यसपछि डिजे पनि तोडिदिएका छन्, लाइटहरू तोडिएको छ। हेर्नु, बच्चाहरू आइमाईहरू सबै हामीहरू उद्धार गरिरहेका छौँ। यहाँनिर यस्तो मारामार भइसक्यो, अब धेरैजनाहरू घाइते भइसक्नु भएको छ, धेरैजना चोट लागेको छ। यहाँनिर रास्ताबाट निकालिरहेको छ।